खुवालुङको यात्रा हाम्रो आज यस जेटबाट यहाँबाट सुरु हुन्छ। खुवालुङ ढुङ्गाको अवलोकनमा प्रदेश 1 का सङ्खुवासभा जिल्लाका सभासद पूर्ण राईको टोली यहाँ जान्छौँ। अहिले चाहिँ हामी जेटबोटभित्र। पक्कै पनि दर्शकवृन्द, यतिखेर चाहिँ यो बोटको यात्रा गर्दाखेरि जो चाहिँ यत्रो एउटा पानीमाथि एउटा यत्रो रिस्कली एउटा यात्रा गरिरहँदाखेरि पनि तर यहाँको बोट चालकहरूले, यहाँको व्यवस्थापन समितिहरूले अलिक चाहिँ प्यासेन्जर आवश्यकताभन्दा बढी हालिएको देखियो होइन। त्यसमा अब आगामी दिनहरूमा ती कुराहरू सुध्रियोस् भन्ने कामना गर्न चाहन्छौँ। र यतिखेर चाहिँ हामी अहिले खुवालुङ ढुङ्गातर्फ लागिरहेका छौँ। हाम्रो पूर्ण प्रसाद माननीयको नेतृत्वमा हामी केही 15-16 जनाको टिम छौँ आज। आज चाहिँ हामी पूर्ण प्रसाद याम्फू माननीयज्यूको एउटा टिम सहित यहाँनिर हाम्रो याम्फू समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ र आज विशेष हामी यो ठाउँमा आइपुगेको छौँ, विशेष तपाईँहरू थाहा भइसकेको छ। र आज याम्फू का अध्यक्षज्यू के भन्नुहुन्छ, आज विशेष के हो त, यो के गरिराख्नु भएको छ भनिदिनुहोस् न त थोरै।
खुवालुङ यो एउटा किराँतीहरूको आस्थाको केन्द्र, अरुण, तमोर र सुनकोसीको एउटा त्रिवेणीमा रहेको यो खुवालुङ सम्पूर्ण किराँतीहरूको मुन्दुमी आस्थाको बिन्दु, जहाँ किराँतीहरूको मुन्दुमी भाषा, मुन्दुमी वेदको रूपमा यसलाई अगाडि हामी यहाँदेखि प्रादुर्भाव भएको भन्ने बुझिन्छ। त्यसैले यो खुवालुङलाई बचाऊ भन्ने अभियानका साथ हामी याम्फू किराँत समाज केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति, सुनसरीको जिल्ला कार्य समिति, मोरङको जिल्ला कार्य समिति हुँदै युवा विभागका साथीहरू सबै आएर यो खुवालुङको त्रिवेणीमा हामी यो बचाउ अभियान साथ यहाँ आइपुगेका छौँ। यो सबै याम्फूहरूले बचाउँ र अन्य किराँती साथीभाइहरूले पनि बचाउँ भन्ने अभियानको साथ हामी यो बचाउने अभियानमा आइपुगेका छौँ।
हवस्, धन्यवाद हजुर। ल, अहिलेखेर चाहिँ हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 सङ्खुवासभा जिल्लाका 1 नम्बर क्षेत्रका माननीयज्यू पूर्ण प्रसाद राई याम्फूज्यू। र तपाईँले यस खुवालुङ बचाउ अभियानमा कस्तो खालको भूमिका खेलिराख्नु भएको छ नि?
अच्छा, ल, सर्वप्रथम त अहिले यो भ्रमण ल्याउनका लागि र यहाँसम्म ल्याइपुर्याउनु हुने यो
अलिक साह्रो बोल्नु है।
याम्फू किराँत समाज परिवारलाई म धन्यवाद दिन चाहन्छु। र एउटा याम्फू किराँतमा एउटा मुन्दुमले भनेको छ, आज मलाई यो याद आइरहेको छ कि यो ठाउँबाट दाजुभाइहरू किराँतीहरू छुटेका थिए। हाम्रो मुन्दुमले भन्छ, म अलिकति त्यो मुन्दुमको विषयमा यहाँ जानकारी गराउन चाहन्छु।
यो पोपो अरे यो ए खुवानु येम्नु ए खुवानु येम्नु ए नामलाहा खाक्से ए लाहा लाहा खाक्से ए यो पोपो आवानु निसा ए हामाना लिसी ए टुमिना आवा संसुवा लङसो लङबाङ ए लङखिना टिसा ए सारुम्बो निसा ए याङ सारुम्बो निसा ए तम्बरु संसुवा ए सारुम्बो निसा ए दुधकोसी संसुवा लङखिना टिसा। यस्तो एउटा मुन्दुम किराँतीहरूको रहेको छ। यो ठाउँमा बसोबास गरेर यहाँबाट छुटेका थिए र चाहिँ तम्मरको बाटो, यो चाहिँ कोसीको बाटो र यो सुनकोसीको बाटो, यो खुवालुङलाई साँची राखेर यहाँ चाहिँ नि यहाँ बसेर यहाँ भाकेर अब छुट्यौँ है भनेर छुटिएका थिए। यसो हुनाले यो किराँतीहरूको एकदम यहाँ बसोबास गरेर यहाँबाट छुटेको कुराहरू चाहिँ मुन्दुमले जनाएको हुनाले यो खुवालुङ भन्ने जो आज हामीलाई पनि थाहा थिएन, आज चर्चा परिचर्चामा आइरहेको र यो मुन्दुममा मात्रै जानकारी थियो, आज प्रत्यक्ष रूपमा हेर्न पाइयो। र यसलाई संरक्षण गर्नका लागि, यसलाई चाहिँ जोगाउनका लागि राज्यको तर्फबाट र राज्यमा र चाहिँ स्वयं हामीले पनि सदनमा समेत उठाउने कुराहरू म राख्न चाहन्छु र यसलाई संरक्षण गरेर जानुपर्छ। यहाँ अहिले यदाकदा यो जेट बोट चाहिँ सञ्चालन गर्ने क्रममा फुटाउने सम्मको कुराहरू आइरहेको छ। यसलाई चाहिँ फुटाउनु हुन्न र यसलाई संरक्षण गरेर लानुपर्छ भन्ने कुराहरू सशक्त रूपले सबैले उठाउने र यो इतिहासले बचाउनुपर्छ भन्ने मलाई लागेको छ।
हस् त, अनि यो तपाईँलाई हाम्रो यो यत्रो एउटा इतिहास बसेको एउटा खुवालुङ बसेको ठाउँको तपाईँको वातावरण चाहिँ यो यहाँको कस्तो लाग्यो त?
अब यहाँको वातावरणको सन्दर्भमा त अब लुकेका इतिहास हुन्। अब अहिले जो जस्तो वातावरण देखिएको छ, अब जताततै चाहिँ अब वातावरणमा जति जसरी यहाँ संरक्षण गर्नु पर्थ्यो त्यो भइरहेको अवस्था देखिँदैन। यसलाई संरक्षण गर्नका लागि अब राज्यको तर्फबाट अगाडि बढाउनु पर्नेछ।
हस् त, धन्यवाद हजुर।
धन्यवाद।
सेवा नमस्कार। मेरो नाम इन्द्रहाङ खम्बु याम्फू। म चाहिँ किराँत धर्मसङ्घ नेपालको मुन्दुम परिषद संयोजक पनि हो। हाम्रै संस्था किराँत धर्मसङ्घ नेपालले चाहिँ यो खुवालुङलाई बचाउनुपर्छ भनेर सुरुदेखि नै आवाज उठाइरहेको छ। र हामीले विगत 3 वर्षदेखि यस ठाउँमा आएर विशेष गरेर माघे सङ्क्रान्तिमा सेवा पूजा गर्ने गरिरहेका छौँ। त्यसै क्रममा गत यो 2077 साल माघ 1 गतेको दिनमा सबै जातीय यो किराँतजन्य जातीय संस्थाहरूलाई हाम्रै निमन्त्रणामा यहीँ त्रिवेणीमै सेवा पनि लगाउने र एउटा भेला आयोजना गरेर समिति पनि गठन गर्ने भन्ने सोचका साथ हामीले चाहिँ सबै किराँत राई याखा, किराँत याक्थुङ चुम्लुङ, सुनुवार याखा लगायतका संस्थाहरूलाई आमन्त्रण गरेर यहाँ भेला भएर एउटा समिति गठन गरेका थियौँ, 15 सदस्यीय। त्यो समितिको सल्लाहकारको रूपमा पनि म अहिले छु।
त्यो समितिले चाहिँ अहिले के गरिरहेछ त भनिदिनुहोस् न।
अहिले त्यो समितिले यो खुवालुङलाई संरक्षण गर्ने भनेर लागिरहेको छ र त्यो समितिले चाहिँ मुख्यमन्त्री प्रदेश सरकारमा पनि यसको संरक्षण गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउने काम लगायत यस सम्बन्धित यो खुवालुङको सम्बन्धित जिल्ला धनकुटा, भोजपुर, उदयपुर र यस सम्बन्धित वडा, गाउँपालिका, नगरपालिकामा पनि यो फुटाउनु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ भनेर
सङ्घर्ष गरिराख्नु भएको छ।
पत्रहरू दिने कामहरू भयो।
हजुर,
र अब चाँडै यो खुवालुङ क्षेत्र संरक्षण समिति जुन अहिले भेला आयोजना समितिको रूपमा छ, त्यसले चाहिँ नि यो वैशाख 18 गते धरानमा एउटा बृहत आम भेलाको आयोजना गर्दै एउटा यसलाई चाहिँ पूर्णता दिने, वैधानिकता दिने र यसलाई चाहिँ संस्था दर्ता गरेर वैधानिक रूपले खुवालुङको चाहिँ संरक्षण गर्ने भन्ने जोडतोडको साथ यो खुवालुङ क्षेत्र भेला आयोजना समिति लागेको छ। त्यसैको एउटा सल्लाहकारको रूपमा पनि म छु र हामीले चाहिँ यो किराँत धर्म सङ्घ नेपालले चाहिँ यसमा सबै किराँतीहरू जो जसको इतिहासहरू यो खुवालुङसँग जोडिएको छ सबैलाई चाहिँ आबद्ध गर्नुपर्छ, संलग्न गरिनुपर्छ भनेर हामीले जोड दिइरहेका छौँ। त्यसै सन्दर्भमा आज यो याम्फू किराँत समाज पनि खुवालुङमा आइपुगेको छ। उहाँहरूको निम्तोलाई हामीले पनि स्वीकार गरेर आज यहाँ आयौँ र उहाँहरूले पनि यो झन्डा यसै अरूले जस्तै झन्डा राख्ने कामहरू यहाँ भइरहेको छ।
झन्डा त्यसो भए यो मलाई भनिदिनुहोस् न त, यो कुन कुन चाहिँ किराँती भित्रकोले चाहिँ आएर यो झन्डा गाडेको छ?
यहाँ अहिले किराँत राई आँखा,
हजुर।
किराँत याक्थुम चुम्लुङ, किराँत धर्म सङ्घ नेपाल र अहिले भर्खरै चाहिँ याम्फू किराँत समाजको झन्डा यहाँ राखिएको छ। त्यसै गरेर अरू पल्लो यो त्रिवेणी क्षेत्रमा पनि, यो साङकामा भन्छ यो ठाउँको नाम चाहिँ, त्रिवेणीमा पनि त्यहाँ देखिन्छ धेरै आठपरिया समाज र यहाँभन्दा बाहेकको चाहिँ त्यहाँ राजनीतिक पार्टी एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्थाले पनि त्यहाँ झन्डा गाडेको देखिन्छ। यसरी सबै किराँतजन्य के अरे जातीय, राजनीतिक, सामाजिक संस्थाहरूले चाहिँ यहाँ आउने कार्यक्रमहरू गर्ने, झन्डाहरू राख्ने कामहरू चाहिँ नि दैनिक रूपमा भइरहेको अवस्था छ।
ए हस् हजुर, धन्यवाद।
ल हस् त।
कुरा गयो भने त तपाईँको भोलि विदेशमा भएको राई किराँतीहरू पनि आएर यहाँ पूजा गर्ने ठाउँ हुन्छ नि त, होइन र?
किराँतीको एकदमै ठुलो केन्द्र बनाउने, धार्मिक आस्थाको केन्द्र बनाउने।
आस्थाको केन्द्र भयो त। यहाँ संरचना बनाउँदा चाहिँ स्थानीयलाई चाहिँ त्यो फाइदा हुन्छ त।
होइन, यसो गर्नुपर्छ अब मेरो विचारमा।
यो हजुर
यो चाहिँ के गर्नुपर्छ भने त्यो सामान्य रूपको तटबन्ध होइन कि एकदम माथिदेखि एकदम चाहिँ निकै लगानी होस् बरु दह्रो तरिकाको चाहिँ त्यो तटबन्ध गरेर ठ्याक्क मिलाएर ठिक छ।
हजुर हजुर निकै होस्। हजुर नसक
बर्खामा नसक्ने भइहाल्यो, हिउँदोमा आइसकेपछि चाहिँ त्यसको नजिक पारेर यसो दर्शन गर्नुको लागि चाहिँ व्यवस्था मिलाइदिनु।
दर्शन गर्ने हो। हो, यो चाहिँ मेरो पनि सोच। आज माघे सङ्क्रान्तितिर त हुन्छ नि त, मान्छे आउँछ, त्यतिखेर पूजा गरोस् न।
माघे सङ्क्रान्तितिर त हुन्छ नि त, हुन्छ, खोला पनि ठिकै हुन्छ, त्यो बेला पूजा गरोस्।
त्यही गरेर पूजा गरोस्।
यो तरिकाले चाहिँ इस्टामेट गराउनु पर्छ।
हो, यो चाहिँ गरियो भने नि यहाँ इन्टर हुँदैन हुँदैन, यो सानो लगानी सानो।
तर त्यो सामान्य तटबन्ध होइन, त्यो उता मैले हेरेर आएँ त्यो
खुवालुङबाट जेट बोट आइरहेछ,
नमस्कार, मेरो नाम दिला राई। यो खुवालुङ संरक्षण समितिको
अलि साह्रो।
चाहिँ म सचिव पनि हो, सदस्य सचिव र किराँत धर्म सङ्घ नेपालको पनि सचिव। यो चाहिँ एउटा ऐतिहासिक किराँतीहरूको धार्मिक स्थल खुवालुङ क्षेत्र पर्छ र यो यहाँ तल बिचमा अहिले धमिलो भएर अलिक कम भइरहेछ।
वार र पार।
यसलाई चाहिँ खुवालुङ भनेको चाहिँ यही हो र त्यसको यता साइडपट्टि चाहिँ अब यो बोर्डलाई बाटो खोल्ने काम भइरहेछ। यो चाहिँ 9,00,057 समथिङ कति छ। यसलाई चाहिँ हामीले यो बोर्डको लागि अब यातायात सुविधाको लागि गरेको हो र यो चाहिँ यो क्षेत्र चाहिँ किराँतीहरूको चाहिँ एकदमै उद्गम स्थल पनि भनिन्छ, यसलाई सङ्गम स्थल पनि भनिन्छ। र यो हाम्रो मुन्दुम हुँदी चाहिँ लेखिएको छ, यो खुवालुङ चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्मको कर्म गर्ने र त्यो जुनसुकै ठाउँमा धामी नाक्छौँ फेदाङमाहरू नासोहरू बसेर कर्म गरे पनि यो नपुकारी कुनै कुनै पनि कर्म पुरा हुँदैन। र पहिला चाहिँ अब हामी जहाँ जहाँ छौँ त्यो गरिराखेको, तर यहाँ चाहिँ यो ठाउँमा आएर यो खुवालुङलाई यसरी संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी 2-4 वर्ष अगाडि यो किराँत धर्म सङ्घ नेपालको तर्फबाट किराँत धर्म सङ्घ नेपालको मुन्दुम परिषद संयोजक इन्द्राङ खम्बुले चाहिँ मुन्दुमहरू अध्ययन गरिरहँदाखेरि खुवालुङ चाहिँ यसरी सबै किराँतीहरूको आस्थाको केन्द्र यो चाहिँ यहाँ छ भन्ने कुरा उहाँको अनुसार हामी आएर यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले समिति बनाउँदा बनाउँदै समिति बनाएर माघ 1 गते सामूहिक रूपमा हामीले 4 किराँती याक्खा सुन्दार लिम्बू राईलाई बोलाएर हामीले एउटा भेला आयोजना समिति गठन गऱ्यौँ यही ठाउँमा।
यहाँ चाहिँ त्यतिखेर हामीले माघी पूजा अवलोकन र समिति गठन संयुक्त रूपमा गर्नको लागि आएको थियौँ। र त्यही अनुसार हामी यता गर्दै गर्दाखेरि यता जल यातायात उपभोक्ता समिति समथिङ के भन्नुहुन्छ उहाँले चाहिँ यो बोर्डलाई चाहिँ अलिकति बाधा भयो भनेर यसलाई चाहिँ सफा गर्ने भनेर चाहिँ उहाँहरूले लाग्नु भएको थियो। तर त्यही अनुसार चाहिँ अब 8 गते फागुन 8 गते प्रधानमन्त्रीज्यूले उहाँ विराटनगरको कार्यक्रममा बोलिदिनु भयो र त्यो सँगसँगै एउटा प्रचार चाहिँ भयो होइन। र अहिले यसलाई फुटाउने हटाउने भन्दा पनि यसलाई संरक्षण जहाँको त्यहीँ राख्ने, यो राख्नुको कारण पनि किनभने पानीभित्र जहाँ छ त्यो हाम्रो इतिहासले मुन्दुममा निर्देशित होइन, त्यहाँ भए अनुसार चाहिँ भेटिए अनुसार चाहिँ यो चाहिँ पानीभित्रै त्यहीँ हुन्छ, त्यसको शक्ति नाश हुन्छ, त्यसलाई सार्नु मिल्दैन। त्यही अनुसार हामीले यसै ठाउँमा राखेर चाहिँ यसलाई राखेर नै संरक्षण र विकास गर्नु।
अनि सुन्नु न, अब यहाँ के देखिरहेको छ भने यतिखेर यहाँनिर अब हामी यो खुवालुङमा आइरहँदाखेरि होइन, अब बोटहरू धेरै चापाचाप तरिकाले चलेको देखिरहेछ। यो खास यात्रुहरू मात्रै आइरहनु भएको छ कि यो खुवालुङले गर्दाखेरि अलिकति यहाँको आउने एउटा आन्तरिक पर्यटकहरू बढेको हो कि?
एकदमै बढेको छ। यो खुवालुङको जुन दिनदेखि हामीले अवलोकन अध्ययन गर्दा गर्दै यसको विकासमा लाग्दा लाग्दै यो जुन प्रचार भयो, यो फुटाउने र नफुटाउने बिच भइसकेपछि प्रचार भइसकेपछि एकदमै वात्तै चाहिँ यहाँ चाहिँ खुवालुङको दर्शनको लागि होइन, अवलोकनको लागि हेर्नको लागि चाहिँ यहाँ चाहिँ एकदमै धेरै नै भक्तजनहरू अथवा भनौँ यहाँको किराँती जुन आस्था छ त्यो आस्थामा रहने सम्पूर्ण किराँतीहरूको चाहिँ लगायत अरू पनि यो क्षेत्रलाई चाहिँ अवलोकन गर्न धेरै नै आउनु भएको छ होइन।
हजुर हजुर हजुर
योभन्दा अगाडि चाहिँ भनेको यो भोजपुर एरिया जाने जुन हिँड्नु बाटोको लागि थोरै आउनुहुन्थ्यो भने यसले चाहिँ एकदमै धेरै चाहिँ यो खुवालुङकै लागि आउनु भएको छ।
हजुर, हस् त, धन्यवाद हजुर। ल
हस्, धन्यवाद।
भ्रमण एकदमै अविस्मरणीय रह्यो होइन, एकदमै रमाइलो। यो मानेमा एउटा ऐतिहासिक भ्रमण जस्तै पनि भयो। हामी चाहिँ आज म सङ्खुवासभादेखि आइपुगेँ यहाँ र साथीहरूसँग इटहरीमा भेट भयो। नसोचेको एउटा ऐतिहासिक यात्रा पनि भयो। आज याम्फू किराँत समाजको सम्पूर्ण अगुवाहरूसँग होइन, सम्पूर्ण साथीहरूसँग, युवा साथीहरूसँग, याम्फू किराँत समाजका अग्रज अगुवाई गर्ने हाम्रो अब अभिभावकहरूसँग यात्रा गर्न पाइयो। विशेष चाहिँ हामीले अब यो खुवालुङको महत्त्व अहिले बुझिसकेपछि खुवालुङ हेर्ने र खुवालुङ के हो कस्तो हो भन्ने कुरा चाहिँ अब एकदमै खुल्दुली लागिरहेको थियो। आज अब साक्षात रूपमा प्रत्यक्ष रूपमै हामीले यसको अवलोकन गर्ने, यसको भ्रमण गर्ने एउटा ठुलो साइज जुरो, त्यसमा एकदमै रमाइलो लागिरहेछ।